उपस्थित भएको कारणले उहाँ नै आजको नवब्याउली हुनुहुन्छ। उहाँसँग मेरो 2-3 वर्ष अगाडि अमेरिका स्थित एक्रोनमा भेट भएको र कार्यक्रमको सिलसिलामा त्यहाँ जाँदा, तर उहाँ मसँग प्रस्तुत हुनुभयो कि एउटा शुभचिन्तकको नाताले नेपाली गीत सङ्गीतलाई माया गर्ने व्यक्तिको कारणले भेट गर्नुभयो एज अ फ्यानको रूपमा। तर जब यो एल्बम उहाँको गीत सङ्गीत अनि लिरिक्स, शब्द सिर्जना अनि स्वर, त्यहीमाथि अझ मोडलिङ पनि गर्नुहुँदो रहेछ, अत्यन्तै खुसी लाग्यो। मेरो बिहा पनि लिम्बूसँग हुन्छ होला। सो यति शब्दहरू यति मिठास हुँदो रहेछ, ट्युन यति मिठास हुँदो रहेछ कि कल्चर यति धनी छ कि तपाईँको एकचोटि म भर्खरै सिडनी अस्ट्रेलियाबाट आएको, त्यो ठाउँमा हार्बर ग्राउन्डमा लिम्बू जातिको पालम घ्राङ, त्यो हामी चाहिँ ढोल भन्छौँ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
कार्यक्रमका सभाध्यक्षज्यू शशीजी, नेपाली गीत सङ्गीतका महाशिखर पुरुष गणेश रसिकज्यू, अनि अहिलेका अत्यन्त नयाँ विचारका क्रान्ति, म त उहाँलाई लिम्बुवानहरूको नेल्सन मण्डेला नै भन्छु म, कुमार विराट सरज्यू र एरेन्जर सङ्गीतकार अशोक लोहरुङ राईज्यू, अनि यसमा आसीन दुईजना मित्रहरू, thank you असिलजी। व्यस्तता त छ जीवनमा, व्यस्तता रहनु पनि पर्छ, तर एउटा चिज चाहिँ मबाट एउटा स्पष्ट हुन्छ, प्रष्ट हुन्छ कि भगवान्ले भन्नुहुन्छ अरे त चिता म पुर्याइदिन्छु भन्छ अरे। मेरो त्यस्तै नै भइरहेछ। म योजनाबद्ध रूपमा कहिले पनि हिँडेको पनि छैन र भोलि यो खान्छु र बेलुका यो साँच्छु भन्नु पनि परेको छैन, पुर्याइदिइरहनु भएको छ भगवान्ले। र त्यो भगवान् भनेको गीत सङ्गीत नै हो र तपाईँहरू नै हो। विशेष गरेर म आशा कङजीकै कुरा गर्न चाहन्छु, किनभने आज उहाँको यो विमोचन कार्यक्रममा उपस्थित भएको कारणले उहाँ नै आजको नवब्याउली हुनुहुन्छ। उहाँसँग मेरो 2-3 वर्ष अगाडि अमेरिका स्थित एक्रोनमा भेट भएको र कार्यक्रमको सिलसिलामा त्यहाँ जाँदा, तर उहाँ मसँग प्रस्तुत हुनुभयो कि एउटा शुभचिन्तकको नाताले नेपाली गीत सङ्गीतलाई माया गर्ने व्यक्तिको कारणले भेट गर्नुभयो एज अ फ्यानको रूपमा। तर जब यो एल्बम उहाँको गीत सङ्गीत अनि लिरिक्स, शब्द सिर्जना अनि स्वर, त्यहीमाथि अझ मोडलिङ पनि गर्नुहुँदो रहेछ, अत्यन्तै खुसी लाग्यो। राजेश पाल राईले जिन्दगीमा नराम्रो मान्छेसँग चाहिँ भेट्दैन रहेछ जस्तो पनि लाग्यो। एउटै व्यक्ति कसरी सम्भव हुन्छ? गीत शब्द रचना त्यति मिठो, लिम्बू भाषा त्यति सजिलो ढङ्गले, त्यही माथि उहाँ अमेरिकामा बस्नुहुन्छ तर लिम्बू भाषाको उच्चारण, र म लिम्बू भाषा साहित्य लिम्बू जातसँग, राई लिम्बू त दाजुभाइ नै भन्छौँ के अरे, तथापि मैले कतिपय शब्दहरू त्यो कारणले मलाई म बुझ्दछु, मैले एल्बम गरेको पनि छु र साह्रै यो लिपि देख्दा मलाई त्यो एल्बममा चाहिँ लिपि देखेँ मैले, साह्रै क्लोज लाग्छ क्या मलाई, सायद मेरो बिहा पनि लिम्बूसँग हुन्छ होला। सो यति शब्दहरू यति मिठास हुँदो रहेछ, ट्युन यति मिठास हुँदो रहेछ कि कल्चर यति धनी छ कि तपाईँको एकचोटि म भर्खरै सिडनी अस्ट्रेलियाबाट आएको, त्यो ठाउँमा हार्बर ग्राउन्डमा लिम्बू जातिको पालम घ्राङ, त्यो हामी चाहिँ ढोल भन्छौँ, उहाँले च्याप्रुङ भन्नुहुन्छ के अरे, एउटै प्रकार नै हो, एउटै आकार नै हो, तर बजाइ शैली त्यो बज्दा एकदमै आनन्द आउने कि विदेशको भूमिमा एउटा च्याप्रुङ बज्दा त त्यो सामिप्य नै एक किसिमको ब्लड नै हो।
त्यही कारणले आशा सुवाङजीलाई मैले त्यो लिम्बू ब्लडमा हुर्केको एउटा चेलीमा अत्यन्त त्यो शब्द भाव, मोडलिङको लागि त विशेष गरेर रूप चाहिन्छ, रूप पनि प्रशस्तै रहेछ उहाँको। र म उहाँलाई अत्यन्त मेरो हृदयको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। इन्डस्ट्रीमा कतिपय मान्छेहरू विदेशमा बसिसकेपछि पैसा पनि कमाइ हुन्छ र नि रहरको रूपमा पनि कति काम गर्नुहुन्छ, हामी रहरकोले पनि भन्छौँ, तर उहाँ रहरले काम गरेको पक्कै होइन रहेछ, पैसा धेरै भएर पक्कै काम गर्नुभएको होइन रहेछ। नेपाली गीत सङ्गीतको योगदानको लागि, भाषा साहित्य लिपिको चाहिँ सहयोगको लागि, योगदानको लागि र मोडलिङ त भन्ने रूपको लागि, र यो उहाँले विदेशमा बसेर पनि नेपाली गीत साहित्य, भाषा साहित्य लिपिलाई योगदान गर्नु चाहने कुरो पक्कै पनि होइन। अमेरिका जस्तो व्यस्त सहर, अमेरिका जस्तो व्यस्त देश जहाँ चाहिने ड्युटी गरेन भने खान पनि मिल्दैन। यहाँ त आज दिउँसोभरि घाम तापेर लुडो खेल्दा पनि बेलुका खाना चाहिँ मासु र भात रक्सी टन्न नै पाइन्छ। नेपाल सजिलो राष्ट्र छ। त्यस्तो राष्ट्रमा बसेर यो भाषा साहित्यको लागि समय उजाड्नु भनेको अत्यन्त ठुलो काम हो, ठुलो योगदान हो। उहाँप्रति म हार्दिक नमन गर्दछु र उहाँको यो साङ्गीतिक जीवनको अनि अभिनय कला यात्राको शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you, फेरि पनि शुभकामना छ उहाँलाई र मैले राख्न चाहन्छु आजलाई। Thank you. Yes.